ल, हेलो एभ्रिवान, गुड इभिनिङ। ल, गुड इभिनिङ एभ्रिवान, सबैजना रेडी हुनुहुन्छ होला है। सुरुमा अब सबैजना कन्सर्न भएर एक्टिभ हुनुहोस् है। अब हामी क्लास सुरु गर्छौँ। सुरुमा मेरो अडियो र स्क्रिन टेस्ट गर्नुहोला। यदि स्क्रिन र अडियो ठिक छ भने च्याटमा यस अथवा ओके लेखिदिनु होला है। I want to wish you yes. ल, दिव्यानी, मनिष, सक्य, प्रज्वल, यस यस। ल। ल, हामी अब क्लास सुरु गर्छौँ है। सबैजनाले हिजोको एकचोटि रिभ्यू गरौँ, हिजो हामीले के हेऱ्यौँ भन्ने कुरा, हिजो केही छुट्नु भएको थियो अथवा चाहिँ आज नयाँ हुनुहुन्छ भने एकचोटि सर र हिजो हामीले के हेरेको थियौँ भन्ने कुरा रिक्याप गर्छौँ है। हिजो हामीले फर्स्ट सेसनमा Introduction to Business Types and Model भनेर हेरेको थियौँ। बिजनेस टाइप्समा नेपालमा भएको विभिन्न खालको बिजनेसको प्रकारहरू हेरेको थियौँ। त्यसमा सोल प्रोप्राइटरसिप, अनि त्यस्तै गरी पार्टनरसिप, अनि त्यस्तै गरी प्राइभेट लिमिटेड, अनि पब्लिक लिमिटेड, कोअपरेटिभ्स र एनजिओहरू भनेर हामीले नेपालमा रहेको बिजनेसको टाइप्सहरू यसमा डिस्कस गरेका थियौँ। अनि त्यस्तै गरी नेपालमा बिजनेस मोडल्सहरू चाहिँ कस्तो कस्तो रहेको छ, हामीले पछि एज एकाउन्टेन्ट काम गर्न जाँदै गर्दाखेरि कस्तो कस्तो खालको बिजनेसमा काम गर्न पर्छ भन्ने कुरामा हामीले सर्भिस बेस्ड इन्डस्ट्रिजहरू है, त्यस्तै गरी ट्रेडिङ नेचरको, अनि त्यस्तै गरी म्यानुफ्याक्चरिङ बिजनेस, अनि हाइब्रिड भनेको सर्भिस एन्ड ट्रेडिङ दुइटै नेचरको काम गर्ने खालको बिजनेस अथवा वेयरहाउसहरूमा चाहिँ हामी काम गर्न जानुपर्छ। यस्तो खालको इन्डस्ट्रीहरू नेपालमा रहेको छ भन्ने कुरा कन्सेप्चुअल कुराहरू गरेको थियौँ। र आजबाट चाहिँ हामी अब एकाउन्टिङमा छिर्छौँ है। अलिकति इन्ट्रेस्टिङ पनि हुनेवाला छ, हजुरहरू पनि त्यही अनुसारले रेडी हुनुहोला। अब हामी चाहिँ आजबाट प्योर एकाउन्टिङको कोर्समा इन्टर गर्दैछौँ है। सुरुमा हामी अब एकाउन्टिङको बेसिक्सहरू, एकाउन्टिङ ट्रान्ज्याक्सन भनेको के हो, एकाउन्टिङ एन्ट्रीहरू कसरी हुन्छ, एकाउन्टिङमा युज हुने टर्म्सहरू के के हुन्, यो कुरामा हामी आजदेखि सुरु गर्छौँ है। अलिकति प्र्याक्टिकल्ली पनि हुन्छ। हामी अब एकाउन्टिङमा अब चाहिँ इन्टर गर्छौँ है। ल, सुरुमा हजुरहरूलाई मैले भन्न चाहेँ, एकाउन्टिङमा जहिले पनि हामीले न्युमेरिकल गर्छौँ हो, त्यहाँनिर हामीले चाहिँ इमोसनल कुराहरूको त्यहाँ कुनै पनि एट्याचमेन्ट हुँदैन। जस्तै एउटा बिजनेसमा भएको कारोबारमा त्यहाँनिर चाहिँ मोनिटरी कारोबारको मात्र हामीले रेकर्ड किपिङ गर्ने हो होइन। एकाउन्टिङ भनेको के हो? रेकर्ड राख्ने हो। व्यापारमा भएको, बिजनेसमा भएको विभिन्न खालको ट्रान्ज्याक्सनहरूलाई के गर्ने हो? रेकर्ड गर्ने हो होइन। रेकर्ड गर्ने काम नै एकाउन्टिङ हो। र रेकर्ड गर्दै गर्दाखेरि हामीले नन फाइनेन्सिङ एक्टिभिटिजलाई रेकर्ड गर्दैनौँ एकाउन्टिङमा होइन। जस्तै एउटा बिजनेस स्टार्ट भयो होइन, त्यस पछाडि उसले त्यहाँनिर ब्याङ्क एकाउन्ट खोल्छ होइन, स्टाफहरू इम्प्लोइ गर्छ, त्यो कुरा एकाउन्टिङले हेर्दैन होइन। ब्याङ्क एकाउन्ट खोलेको कुरालाई एकाउन्टिङ डेबिट एकाउन्ट के अरे ब्याङ्क ओपनिङ एकाउन्ट डेबिट त्यस्तो हुँदैन होइन। त्यो भनेको त ब्याङ्क एकाउन्ट खोल्दाखेरि त्यहाँनिर मोनिटरी एक्टिभिटिज भएको छैन नि त होइन। त्यो कुराहरू हामीले विचार गर्नुपर्छ। यहाँनिर भनेको छ फाइनेन्सियल ट्रान्ज्याक्सन है, वित्तीय कारोबार अथवा एकाउन्टिङ मोनिटरी ट्रान्ज्याक्सन भनेको के हो भन्दाखेरि अ बिजनेस इभेन्ट, यो चाहिँ के रहेछ, एउटा बिजनेस इभेन्ट हो होइन, that has monetary impact है। यो हामीले एकदमै ध्यान दिनु पर्यो, मोनिटरी इम्प्याक्ट हुनु पर्यो on the entity's financial statement। भनेको हामीले फाइनेन्सियल ट्रान्ज्याक्सन भनेको चाहिँ त्यस्तो ट्रान्ज्याक्सनलाई मान्नु पर्यो जसको चाहिँ के हुन्छ, मोनिटरी इम्प्याक्ट हुन्छ के, भनेको त्यसको सम्बन्ध चाहिँ पैसासँग हुन्छ होइन, पैसा घट्ने बढ्ने त्यो खालको मोनिटरी इम्प्याक्ट हुन पर्यो। And is recorded as an entry in its accounting record is called financial transaction है। अहिले यति बुझौँ, यदि त्यहाँ मोनिटरी ट्रान्ज्याक्सन मनीको लिङ्क भएको छ होइन, त्यो छ भने चाहिँ त्यसलाई हामी फाइनेन्सियल ट्रान्ज्याक्सन भनेर बुझ्नु पर्यो। जस्तै फर इक्जाम्पल यहाँनिर डिपोजिट क्यास हो। हामीले ब्याङ्कमा क्यास डिपोजिट गऱ्यौँ भने त्यो त हाम्रो फाइनेन्सियल हो, फाइनेन्सियल ट्रान्जेक्सन हो, होइन? किनकि त्यहाँ त प्रत्यक्ष रूपमा मनीको इम्प्याक्ट पऱ्यो नि त, होइन? क्यास डिपोजिट गर्दाखेरि त्यहाँ त पैसा पनि जान्छ, होइन? अनि त्यस्तै गरी पेमेन्ट अफ स्यालेरी, होइन? स्टाफलाई स्यालेरी पेमेन्ट गरियो, स्टाफलाई स्यालेरी पेमेन्ट गर्दाखेरि के हुन्छ? त्यहाँनिर प्रत्यक्ष रूपमा क्यासको इन्भल्भ भएको हुन्छ, होइन? मोनिटरी इम्प्याक्ट त हुन्छ नि त, हामीले यसो सम्झिँदाखेरि पनि त्यहाँ त मोनिटरी इम्प्याक्ट हुन्छ। सो पेमेन्ट अफ स्यालेरी भनेको फाइनेन्सियल ट्रान्जेक्सन हो। अनि त्यस्तै गरी नन फाइनेन्सियल ट्रान्जेक्सनमा, होइन, सुरुमा बिजनेसले ब्याङ्कमा गएर ब्याङ्क एकाउन्ट ओपन गर्यो, यो त नन फाइनेन्सियल हो नि त। ब्याङ्कमा एकाउन्ट ओपन गर्दाखेरि, होइन, त्यो भनेको त एउटा इभेन्ट त हो, त्यो एउटा बिजनेसको कारोबार के अरे इभेन्ट त हो, बिजनेस इभेन्ट त हो, तर यो फाइनेन्सियल इभेन्ट चाहिँ होइन, होइन? अनि त्यस्तै गरी एपोइन्टिङ न्यू इम्प्लोइज, एउटा बिजनेसले नयाँ एउटा इम्प्लोइ हायर गर्यो, होइन, एउटा कम्पनीमा एउटा इम्प्लोइ हायर गर्यो भने त्यो त फाइनेन्सियल कारोबार त होइन नि त, यो भनेको बिजनेस इभेन्ट चाहिँ हो, तर यो मोनिटरी इभेन्ट चाहिँ होइन। यसले फाइनेन्सियल स्टेटमेन्टमा केही पनि इम्प्याक्ट पार्दैन, होइन? तपाईँको नयाँ स्टाफ हायर गरे पछाडि प्रोफिट बढ्ने प्रोफिट घट्ने भन्ने हुन्छ र, होइन? फाइनेन्सियल ट्रान्जेक्सनमा त्यसले त असर गर्दैन नि त, नयाँ स्टाफ हायर गर्ने त्यो इभेन्टले त त्यो इम्प्याक्ट गर्दैन। भने पछाडि हामीले रेकर्ड गर्ने भनेको चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सन अथवा मोनिटरी ट्रान्ज्याक्सन मात्र एकाउन्टिङमा रेकर्ड गरिन्छ है। यो कुरामा हामी यति भए चाहिँ क्लियर हुन पर्यो। Why is a financial transaction recorded? किन फाइनेन्सियल ट्रान्ज्याक्सन चाहिँ रेकर्ड गरिन्छ भन्दाखेरि step to record the financial event in the books. The financial reports like balance sheet and profit and loss account can be prepared accurately if all financial transaction are recorded. हामीले फाइनेन्सियल ट्रान्ज्याक्सनलाई चाहिँ किन रेकर्ड गर्नुपर्छ भन्दाखेरि एउटा बिजनेसले उसको प्रोफिट कति छ, होइन, उसको क्यापिटल कति छ, उसको लायबिलिटिज कति छ भन्ने कुरा त थाहा पाउनु पर्यो नि त, होइन? एकाउन्टिङ त एउटा बिजनेसको कुन लेभलमा छ, बिजनेस प्रोफिटमा छ कि लसमा छ भन्ने कुरा थाहै हुँदैन, होइन र? त्यो भएको हुनाले हरेक फाइनेन्सियल ट्रान्ज्याक्सनलाई रेकर्ड गर्दै त्यस पछाडि त्यसको लेजर बनाउँदै, इन्ट्री गर्दै, ट्रायल ब्यालेन्स बनाउँदै अनि हामी अल्टिमेटली फाइनेन्सियल रिपोर्ट बनाउँछौँ। त्यो भनेको ब्यालेन्स सिट सुन्नुभयो होला, होइन? त्यस्तै गरी profit and loss account, cash flow statement, त्यो कुराहरू बने पछाडि चाहिँ एउटा बिजनेसको क्लियर पिक्चर त्यस पछाडि चाहिँ आउँछ। सो हामीले फाइनेन्सियल ट्रान्ज्याक्सनलाई चाहिँ रेकर्ड गर्नुपर्छ, किनकि बिजनेसको एक्चुअल पोजिसन चाहिँ कहाँ छ भन्ने कुरा थाहा पाउनको लागि financial statement, financial transaction record गर्नुपर्ने हुन्छ। अब हामीले बिजनेसमा जाँदै गर्दाखेरि एज एकाउन्टेन्ट हामी बिजनेसमा इन्टर गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ कस्तो कस्तो खालको फाइनेन्सियल ट्रान्ज्याक्सन हुन्छ भन्दाखेरि एउटा भनेको पर्चेज हुन्छ, होइन? यो पर्चेज भनेको फाइनेन्सियल ट्रान्ज्याक्सन हो। जस्तै एउटा कम्पनीले सामान बेच्नको लागि के गर्नु पर्यो? सुरुमा त पर्चेज गर्नु पर्यो। मेरो अडियो चेक गर्नु है, अडियो के छ? अडियो ठिक छ मेरो? अरू एनी प्रब्लम? ठिक छ ल। एउटा पर्चेस हुन्छ, होइन? त्यस्तै गरी यो पर्चेस भनेको चाहिँ फ्रिक्वेन्टली हुन्छ है। अझ ट्रेडिङ बिजनेसमा त पर्चेसको इन्ट्री एकदम बढी हुन्छ, किनकि त्यहाँनिर सामान आएको आइ हुन्छ, होइन? त्यो सामानको कारोबार भनेको एकदम बढी हुन्छ। त्यस्तै गरी अर्को फाइनेन्सियल ट्रान्ज्याक्सन भनेको फिक्स एसेट्स। एउटा बिजनेस सुरु गर्न, एउटा बिजनेस चलाउनको लागि फिक्स एसेट्स अनिवार्य चाहिन्छ, होइन? किनकि फिक्स एसेट्स भनेको जस्तै गाडी भयो, होइन? त्यस्तै गरी फर्निचर भयो, बिल्डिङ भयो, यो कुराहरू त अनिवार्य चाहिन्छ, होइन? यो कुराहरूको पनि रेकर्ड किपिङ गर्नुपर्छ। त्यस्तै गरी एक्सपेन्सेस, एक्सपेन्समा के के पर्छ? स्यालेरी भयो, होइन, रेन्ट, रिपेयर एक्सपेन्सेसहरू, अनि त्यस्तै गरी अरू रजिस्ट्रेसनको एक्सपेन्सेसहरू, विभिन्न खर्चहरू हुन्छ। यो पनि हाम्रो फाइनेन्सियल ट्रान्ज्याक्सनभित्रै पर्छ, यसको हामी रेकर्ड गर्नुपर्छ। अनि त्यस्तै गरी सेल्स, सेल्स भनेको त जुनसुकै पनि इन्डस्ट्रीमा हुने भयो, होइन? जस्तो सुकै खालको बिजनेसमा पनि सेल्स त हुन्छ, कि त सर्भिस सेल्स हुन्छ कि त गुड्स सेल्स हुन्छ है। सेल्स पनि हुन्छ हाम्रो फाइनेन्सियल ट्रान्ज्याक्सनभित्रै। अनि त्यस्तै गरी रिसिप्ट एन्ड पेमेन्ट है, जस्तै हामीले सेल्स गरेपछि अथवा चाहिँ हाम्रो बिक्री गरे पछाडि विभिन्न ठाउँबाट हामीलाई रिसिप्ट हुन्छ, पैसा रिसिप्ट हुन्छ, होइन? क्यासको फर्ममा अथवा ब्याङ्कको फर्ममा होस्, पैसा रिसिप्ट हुन्छ, यो रिसिप्टलाई हामीले कसरी एन्ट्री गर्ने यो कुराहरू हेर्छौँ। अनि त्यस्तै गरी पेमेन्ट होइन, हामीले सामान किनेपछि अथवा हामीले चाहिँ विभिन्न खालको खर्चहरूमा भुक्तानी गर्नुपर्ने हुन्छ है, पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसको इन्ट्रेजहरू हामीले कसरी गर्छौँ भन्ने कुराहरू यो फाइनेन्सियल ट्रान्ज्याक्सनभित्रै पर्छ। यसको हामी सम्पूर्ण फर्मेटहरू, यसको बिलहरू अब हेर्छौँ है। ल सुरुमा जाउँ पर्चेज है। के हो त पर्चेज भनेको? हामीले एउटा एज एकाउन्टेन्ट पर्चेज र फिक्स एसेट छुट्याउन एकदम गाह्रो हुन्छ। यो कुरामा हामी यहाँबाट अब आजदेखि क्लियर हुन्छौँ है। पर्चेज अब कति हामीले 11 12मा एकाउन्ट पढ्नु हुने, 9 10मा एकाउन्ट पढ्नु हुँदा थाहा पनि छ होला होइन। पर्चेसको इन्ट्री अब त्यो त क्वेसनमा गरिन्थ्यो, अब यहाँ चाहिँ हामी यहाँ त रियल लाइफमा हुन्छ होइन, रियल वर्ल्डमा चाहिँ कसरी गर्ने भन्ने कुराहरू अलिकति फरक हुन्छ है। जस्तै पर्चेज भनेको चाहिँ यदि हामीले कुनै पनि वस्तु त्यसको बिक्री गर्नको लागि होइन, सेल पर्पजको लागि किन्छौँ भने त्यसलाई चाहिँ हामीले पर्चेज भन्ने हो है। फर इक्जाम्पल एउटा बिजनेस छ है, अनि उसले चाहिँ उसको बिजनेसमा त्यसलाई कस्टमरलाई बेच्नको लागि होइन, उसको कारोबार बिजनेसको ट्रान्ज्याक्सनमा कस्टमरलाई सेल गर्नको लागि कुनै पनि सामान किन्छ भने त्यसलाई चाहिँ हामीले पर्चेज भनिन्छ के, खरिद भनिन्छ। तर यदि कुनै पनि पर्चेज, कुनै पनि वस्तु उसले चाहिँ बेच्नको लागि होइन, उसको बिजनेसको सहयोगको लागि, जस्तै उसलाई चाहिँ फर इक्जाम्पल कम्प्युटर, फर्निचर, गाडीहरू होइन, उसको मेन कारोबार चाहिँ त्यो बेच्ने होइन, तर त्यो बिजनेसलाई सहयोग गर्नको लागि, त्यो बिजनेसलाई हेल्प गर्नको लागि ल्याइने अरू कुराहरू छन् भने चाहिँ त्यो चाहिँ पर्चेज होइन, त्यो चाहिँ फिक्स एसेट्सहरू हुने भयो होइन। जस्तै purchase means the financial transaction that includes buying of goods that the company intends to sell हो। के रहेछ पर्चेस भनेको? यो भनेको एउटा फाइनेन्सियल ट्रान्ज्याक्सन हो पर्चेस भनेको होइन, वित्तीय कारोबार नै हो। That includes buying of goods होइन, गुड्स बाई त गर्ने, तर that company intends to sell भनेको बेच्नको लागि किनेको वस्तुलाई चाहिँ हामी, पर्चेसलाई चाहिँ हामी पर्चेस भन्ने रहेछौँ क्या। यदि त्यो उसको बेच्ने उद्देश्य छैन भने चाहिँ फेरि के हुने भयो? त्यो पर्चेस हुने भएन, कि त एक्सपेन्स हुन्छ कि त अरू फिक्स एसेट्स केही हुन्छ, बुझ्नु भएन? In the normal course of business with or without any further processing है। हामीले यति कुरा बुझ्नु पऱ्यो। यदि कुनै पनि वस्तु त्यसलाई सेल गर्नको लागि किनिन्छ भने त्यसलाई हामीले पर्चेस भन्छौँ। फर इक्जाम्पल म तपाईँहरूलाई क्वेसन गर्छु है, अलिकति इन्भल्भमेन्ट पनि बढाउँ। एउटा डेल इन्टर्ड, नाम लेख्नुहोस् है आफ्नो नाममा, यसमा जुमको आइडीमा नाम लेख्नु होला है। डेल भन्न आउनुभयो। ल, एउटा स्टेसनरी पसलमा एउटा कम्प्युटर किन्नुभयो है, एउटा कम्प्युटर किन्नुभयो र त्यो कम्प्युटरको चाहिँ बेच्नको लागि होइन कि त्यो स्टेसनरीको व्यापारलाई त्यहाँनिर एकाउन्टिङ गर्नको लागि होइन, विभिन्न रेकर्ड गर्नको लागि, त्यो लङ टर्मको लागि युज गर्नको लागि एउटा कम्प्युटर किन्नुभएछ है। अब त्यसलाई हामीले पर्चेस भन्ने कि नभन्ने? सबैले एकचोटि एन्सर गर्नुहोस् है। टु वे हुनुपर्छ अनि मात्र मजा हुन्छ, तपाईँहरूको पनि त्यही अनुसारको पार्टिसिपेट हुनु पर्यो। फिक्स एसेट्स हो। किन फिक्स एसेट्स भयो भन्नुहोस् त?
लङ टर्मको लागि किन नि त अब काम गर्नको लागि।
हो, लङ टर्मको लागि भयो एउटा, अनि अर्को है लङ टर्मको लागि भयो एउटा क्राइटेरिया। अर्को त्यो इन्टेन्स टु सेल भनेको बेच्नको लागि लिएको हो कि होइन, होइन अफिसियल युजको लागि भयो। र त्यो भनेको चाहिँ उसको नर्मल कोर्स अफ बिजनेस नै होइन, कम्प्युटर बेच्ने उसको फेरि बिजनेस नै होइन, सेल गर्नको लागि त होइन नि त हो। हामी यसमा सबैजना यहाँ जति पनि छौँ हामी क्लियर हुन पर्यो है। अनि त्यस्तै गरी एउटा कम्प्युटर बिजनेसमा है, एउटा कम्प्युटर प्लानेट भन्ने फर इक्जाम्पल एउटा बिजनेस रहेछ, त्यो बिजनेसमा चाहिँ 20वटा कम्प्युटर ल्याएर राख्नुभयो र उहाँको नर्मल कोर्स अफ बिजनेस नै के हो? कम्प्युटर बेच्ने हो भने अब त्यो पर्चेस अफ कम्प्युटरलाई हामीले पर्चेस भन्ने कि नभन्ने, के भन्ने हो? हो, पर्चेस भन्ने हो। किन भन्दाखेरि उसको मेन कोर्स अफ बिजनेस नै कम्प्युटर बेच्ने हो भने पछाडि उसको त्यो कम्प्युटर चाहिँ के हुन्छ? पर्चेस हुन्छ।
तर फेरि उसले त्यो भएको आफूसँग भएको कम्प्युटर नै मान्यौँ, उसले कम्प्युटर चाहिँ फेरि अब त्यो कम्प्युटरको हाउसमा पनि त कम्प्युटर चाहिन्छ होइन, उसको एकाउन्टिङ सफ्टवेयर राख्नु पऱ्यो, विभिन्न कारोबार मिलाउनु पऱ्यो। त्यो कम्प्युटर चाहिँ उसले बेच्नको लागि होइन, त्यो मध्येबाट एउटा कम्प्युटर चाहिँ उसले बेच्नको लागि होइन कि उसले आफ्नो पर्सनल अफिसियल युजको लागि युज गर्यो भने फेरि त्यो कम्प्युटर नै के हुन्छ? फिक्स एसेट्स हुन्छ क्या, पर्चेस हुँदैन। भनेपछि पर्चेस चाहिँ केमा आधारित हुन्छ भन्दाखेरि एउटा इन्टेन्स टु सेल छ कि छैन, अर्को भनेको त्यसको युज चाहिँ नर्मल कोर्स अफ बिजनेसमा गरेको छ कि त्यसको युज चाहिँ अफिसियल आफ्नो युजमा गरेको छ भन्ने कुरा यस्तो क्राइटेरियाले डिफ्रेन्सिएट गर्छ कि है। बुझ्नुभयो? ल, पर्चेस यो भनेको किन भयो, एकदमै फ्रिक्वेन्टली रिपिट हुने इभेन्ट हो यो फाइनेन्सियल ट्रान्ज्याक्सनको पर्चेस भनेको। हरेक खालको बिजनेसमा पर्चेस र फिक्स एसेट्स बिच हामीले क्याटेगोराइज गर्न सिक्नु पर्यो एज अ एकाउन्टेन्ट। ल, एक्जाम्पल छ यहाँनिर purchase of furniture by medical store. यो के हो? एउटा मेडिकल स्टोरले फर्निचर किन्यो है, एउटा मेडिकल स्टोरले फर्निचर किन्यो भने त्यो पर्चेस हो कि फिक्स एसेट्स हो? भन्नुहोस् त। तपाईँले डेबिट एकाउन्ट फिक्स एसेट्स गर्नुहुन्छ कि डेबिटमा पर्चेस एकाउन्ट गर्नुहुन्छ? एसेट्स मात्रै होइन है, एसेट्स मात्रै होइन, यसलाई फिक्स एसेट्स भन्नु पर्यो फर्निचरलाई त। अनि सक्यो, एसेट्स नै हो हुन त, तर फिक्स एसेट्स हो है। हो, एउटा मेडिकल स्टोरले फर्निचर किन्यो भने त्यो चाहिँ फिक्स एसेट्स पर्चेस हो, किनभने मेडिकल स्टोरको मेन उसको बिजनेस भनेको त फर्निचर बेच्नु होइन, उसको बिजनेस भनेको त के हो? मेडिकल आइटमहरू बेच्नु हो होइन, औषधि बेच्नु होला। यदि औषधिहरू पर्चेस गरेको छ भने चाहिँ उसको पर्चेस हुने भयो, तर उसले ल्यापटप किन्छ, फर्निचर किन्छ भने त्यस्तो चाहिँ के भयो? फिक्स एसेट्स पर्चेस भयो। यो फिक्स एसेट्स पछि हाम्रो ब्यालेन्स सिटमा जान्छ होइन, पर्चेस चाहिँ कहाँ जान्छ? पर्चेस चाहिँ इन्कम स्टेटमेन्टमा जान्छ। यो कुराको लागि हामीले यहाँ हो। त्यस्तै गरी purchase of furniture by a furniture business for office use. यहाँ हेर्नु है, purchase of furniture by a furniture business for official use. Furniture कम्पनीले नै, फर्निचरको बिजनेसले नै एउटा फर्निचर ल्यायो, तर त्यो चाहिँ उसको आफ्नै अफिसियल युजको लागि अफिसमा एज अ उसको क्लाइन्टहरू राख्नको लागि युज गर्नको लागि ल्याएर राख्यो भने त्यो फर्निचरलाई हामीले पर्चेसमा देखाउने कि फिक्स एसेट्स देखाएर त्यसको डिप्रेसन काट्ने, के गर्ने भन्नुहोस् त यसमा? फिक्स एसेट्समा देखाउने भनेपछि हामीले इमेजिन गर्नु पर्यो है, हामीले इमेजिन गर्नु पर्यो हामी चाहिँ एउटा फर्निचरको बिजनेसको फर्निचर बिजनेसमा एज अ एकाउन्टेन्ट छौँ। अब त्यहाँनिर चाहिँ एउटा फर्निचर किन्नुभयो, तर त्यो फर्निचर चाहिँ के गर्नुभयो भन्दाखेरि ल्याएर अफिसमा राख्नु भएको छ होइन, अफिसमा राख्नु भएको छ भने त्यो चाहिँ फेरि फिक्स एसेट्स गर्नु पर्यो। हामीले इन्ट्री गर्दाखेरि ट्यालीमा इन्ट्री गर्छौँ अथवा कुनै पनि सफ्टवेयरमा इन्ट्री गर्छौँ भने त्यसमा के गर्नु पर्यो? फिक्स एसेट्स एकाउन्टको लेजरमा गएर इन्ट्री गर्नु पर्यो कि, न कि पर्चेस एकाउन्टमा। बुझ्नुभयो? यति भएपछि क्लियर हुन्छ। Purchase of furniture by a trading business for reselling purpose है, रिसेलिङ गर्नको लागि फर्निचर किन्ने एउटा बिजनेसले भने यो चाहिँ फेरि के भयो? पर्चेस भयो, किनकि उसको बिजनेस नै के छ? फर्निचर सेल गर्ने छ, ठिक छ। अनि त्यस्तै गरी purchase of furniture by a trading business, यो भइहाल्यो। Furniture purchase small parts of a furniture to repair, बुझ्नु भएन? अब फेरि एउटा बिजनेसमा चाहिँ एउटा सानो फर्निचरको टुक्रो चाहियो, बुझ्नु भएन? उसको एउटा सोफामा अथवा चाहिँ उसको टेबलमा सानो एउटा प्वाल पऱ्यो, अनि त्यो प्वाल टाल्नको लागि फर्निचरले को एउटा सामान्य काठको टुक्रो ल्याएर त्यहाँ पेस्ट गर्नु पऱ्यो, त्यो खर्च त हुन्छ होइन, फर इक्जाम्पल खर्च त हुन्छ। अब त्यसलाई त्यो सानो एक्सपेन्स हुन्छ, त्यसलाई फिक्स एसेट्स बढेको देखाउन पनि त्यो ठिक त्यो होइन, मिल्दैन होइन। अब त्यसलाई पर्चेस पनि देखाउन मिल्दैन, किनकि त्यो बेच्नको लागि त किनेको होइन। भनेपछि त्यसलाई चाहिँ रिपेयर एक्सपेन्सेस भनेर देखाउनु पर्यो, बुझ्नु भएन? यो क्राइटेरियाबाट चाहिँ हामीले पर्चेस हो कि होइन भन्ने कुरा बुझ्नु पर्यो है। यो अब यसले गर्दा कुन केमा हिट गर्छ भन्ने कुरा यो अहिले छोडिदिउँ है, यो हामीले पछि पढ्छौँ, अहिले पछि मजाले हेर्छौँ, यसलाई छोडिदिउँ। बस जस्ट अहिले पर्चेस भनेको के हो त्यो बुझौँ। म तपाईँहरूलाई यहाँ एउटा पर्चेसको बिल देखाउँछु। जस्तै यहाँनिर एउटा पर्चेसको बिल छ होइन, हामीले बिलबाट पनि चिन्नु पर्यो। हामीलाई कन्सेप्चुअली थ्योरिटिकली पर्चेस भनेको थाहा भयो। अब पर्चेसको बिल कस्तो हुन्छ रियल लाइफमा होइन, हामीले 11 12 पढ्दा 9 10 पढ्दाखेरि ब्याचलर पढ्दाखेरि त क्वेसन आउँथ्यो होइन, पर्चेस यति बढो, पर्चेस यति छ होइन भने एबिसी कम्पनीको पर्चेस यति छ भनेर दिन्थ्यो। अब त हामी रियल लाइफमा छौँ, रियल वर्ल्डमा छौँ होइन, भनेपछि त्यहाँ त रियल बिल आउँछ, त्यसको बिल इन्ट्री गर्नु पऱ्यो, बिल जान्नु पऱ्यो, कुन बिल पर्चेस बिल हो त्यो पनि थाहा हुनु पऱ्यो। त्यसको लागि मैले एउटा सर पार्ट्स किनेर एउटा फर्निचर बनायौँ भन्न चाहिँ पर्चेस भन्नु कि फिक्स एसेट्स? पार्ट्स किनेर फर्निचर बनाउनु भयो होइन, पार्ट्स किनेर फर्निचर बनायो भने त त्यो त फिक्स एसेट्स भयो नि। विभिन्न पार्ट्स किनेर तपाईँले एउटा फर्निचर बनाउनु भयो भने एउटा फर्निचर सँगै बन्यो नि त, त्यो भएपछि त्यो भनेको चाहिँ टोटल्ली त्यो पार्ट्सको खर्च, त्यसपछि फर्निचर बनाउँदा लागेको तपाईँको लेबरको खर्च होइन, जति पनि खर्च हुन्छ त्यो चाहिँ क्यापिटलाइज हुन्छ क्या, त्यही फिक्स एसेट्सको भ्यालुमा जोडिन्छ। जस्तै पार्ट्स तपाईँले 5,000को किन्नुभयो, अनि मिस्त्री ज्याला लाग्यो 2,000, अनि त्यस पछाडि त्यसमा विभिन्न खालको ग्लुहरू लाग्यो, रङ लाग्यो 3,000 भने जम्मा तपाईँको 10,000 चाहिँ फिक्स एसेट्सको भ्यालु भयो क्या। बुझ्नुभयो नि त? मनिष शाक्यले क्वेसन गर्नुभएको थियो। ल यहाँ एउटा पर्चेस बिल छ, त्यो पर्चेस बिल हेरौँ है। यहाँनिर हामी चाहिँ एबिसी सुपर मार्केटको एकाउन्टेन्ट हो है। यो हामी कोर्सभरि हामी चाहिँ एबिसी सुपर मार्केटको क्लाइन्ट भनेर हामीले यहाँ एक्टिङ गर्नु पर्यो है, हामीले त्यो एज्युम गर्नु पर्यो। यहाँनिर एबिसी सुपर मार्केट चाहिँ तल छ अनि ब्युटी केयर इन्टरप्राइजेस चाहिँ माथि छ भने पछाडि यो हाम्रो लागि एबिसी सुपर मार्केटको लागि यो के हो, पर्चेस बिल हो। किनकि मैले सुरुको डे फर्स्ट डे पनि भनेको छु, जहिले पनि सेल्स गर्ने मान्छेको नाम माथि टपमा हुन्छ भनेपछि यहाँ सेल्स गर्ने को हो, ब्युटी केयर इन्टरप्राइजेस, पर्चेस गर्ने को हो, एबिसी होइन। एबिसी भनेको हाम्रो क्लाइन्ट, हामी एबिसीकोमा गएर काम गरिरहेको छौँ। हामी यो कोर्सभरि एबिसी सुपर मार्केट भनेर चाहिँ हाम्रो क्लाइन्ट भनेर भन्छौँ कि। भनेपछि हामी यो एबिसीकोमा गइरहेछौँ भने त यो भनेको त पर्चेस बिल रहेछ एबिसीको लागि होइन। ब्युटी केयर इन्टरप्राइजेसले बेचेको रहेछ, हामीले किनेको रहेछौँ होइन। यहाँनिर ट्याक्स इन्भोइस भनेर माथि लेखेको हुन्छ, अथवा कर बिजक नेपालीमा छ भने कर बिजक भन्ने हुन्छ है। अब यो नेपाली इङ्ग्लिस जुनमा पनि हुन पाउँछ बिल होइन, तर यसको बेसिक लेख्नुपर्ने कुराहरू चाहिँ यो लेखेको हुनु पर्यो होइन। यसको साइजदेखि लिएर अरू कुरा भिन्दा भिन्दै हुनसक्छ, जुनसुकै खरिद बिल होस् बिक्री बिलको साइजदेखि लिएर अरू हुनसक्छ, तर यसमा लेख्नुपर्ने जस्तै डेट, यो बिल नम्बर अनिवार्य हुनु पर्यो बिलमा, त्यस्तै गरी डेट अनिवार्य हुनु पर्यो, प्यान नम्बर अलि अनिवार्य हुनु पर्यो, यो कुराहरू चाहिँ म्यान्डेटरी नै हुनु पर्यो। इन्भोइस, ट्याक्स इन्भोइस लेखेको छ होइन। त्यस पछाडि ब्युटी केयर इन्टरप्राइजेस भनेको यो सप्लायर्सको नाम हो, हामीलाई सामान बेच्नेको नाम हो ब्युटी केयर, उसको एड्रेस होइन इटरी नै रहेछ। अनि त्यस पछाडि बिल डेट होइन, यहाँनिर बिल काटेको डेट, यो बिल कहिले काटेको भन्दाखेरि 2080 साल 1 महिना 1 गते, वैशाख 1 गते काटेको बिल रहेछ है। यो सुरुमा ध्यान दिएर मैले अलिक मजाले भने धेरै नै। त्यस्तै गरी यहाँ बिल नम्बर होइन, बिल नम्बर 8182को यो बिल नम्बर 001 भनेको यो बिल पहिलो नम्बरको बिल रहेछ भन्ने बुझ्नु पर्यो है। बिल नम्बर यसरी हेर्ने। अनि यो सप्लायर्स भ्याट भनेको यो ब्युटी केयरको भ्याट है। हामीले अब इन्ट्री गर्दाखेरि पछि झुकेर कहिले कहिले के गरिरहेको छौँ, के गरेर हुन्छ भन्दाखेरि यो सप्लायर्सको भ्याट नम्बर हाल्नुपर्नेमा हाम्रो यो एबिसी सप्लायर्सको भ्याट नम्बर हालेर हुन्छौँ कि होइन, किनकि जहिले पनि यो जुन माथिको पार्टी छ त्यो माथिको पार्टीको प्यान नम्बर माथि नै हुन्छ कि, त्यो सँगसँगै हुन्छ, र अर्को सप्लाई के पर्चेजरको प्यान नम्बर यहाँ तल हुन्छ कि जुनसुकै बिलमा पनि है। हामी पछि झुकिन्छौँ कुन प्यान नम्बर हाल्ने भन्ने कुरा पनि, यो सानसानो कुरा पनि ध्यान दिनु पर्यो। अनि कन्ट्याक्ट नम्बर, यो कन्ट्याक्ट नम्बर भनेको यो पार्टीकै कन्ट्याक्ट नम्बर हुन्छ होइन, यदि केही पर्यो भने यो पार्टीलाई कन्ट्याक्ट गर्नु भनेर यहाँ कन्ट्याक्ट नम्बर पनि राखिएको हुन्छ। एड्रेस भनेको यो हाम्रो सप्लायर्सकै खरिद गर्ने मान्छेकै एड्रेस हो। मोड अफ पेमेन्ट भनेको उसले क्यासमा गर्छ कि ब्याङ्कमा गर्छ कि होइन, क्रेडिटमा गर्छ कि, यहाँ टिक लगाउने, जेमा गर्छ। यहाँ ब्याङ्कबाट गरेको रहेछ, ब्याङ्कमा टिक लाग्छ। अनि त्यस्तै गरी अब यहाँनिर फर्मेट एसएन भनेको सिरियल नम्बर, पार्टिकुलर्स भनेको सामानको विवरण हुन्छ, अनि क्वान्टिटी भनेको कति क्वान्टिटीमा सामान किनेका छौँ, युनिट भनेको कुन युनिटमा, पिसमा हो कि होइन, त्यस्तै गरी डोजनमा, दर्जनमा हो कि प्याकेटमा हो कि, यो विभिन्न युनिट हुन्छ। अनि रेट, अब यो सामानको रेट कति हो अनि एमाउन्ट कति हो। यहाँ विभिन्न खालको यो आइटम किनेर चाहिँ यसलाई हामीले के भन्छौँ अरे, यो आइटमलाई हामी के भन्छौँ एकाउन्टिङ टर्ममा? जुन यहाँनिर यो आइटमहरू छ, L'Oreal shampoo, Bajaj hair oil, sanitizer, यसलाई हामी के भन्छौँ अरे? स्टक भन्छौँ हो। यसलाई हामी स्टक भन्छौँ है। यो जति पनि सामान किनेको छ यो सामानलाई हामी स्टक अथवा इन्भेन्ट्री भन्छौँ। यो सामान किनेको छ अनि त्यस पछाडि यो सामानमा 13% भ्याट जोडेको छ। यो भनेको भ्याट बिल रहेछ होइन, किनकि यहाँ भ्याट जोडेको छ, हामीलाई यहाँ भ्याट बिल आएको रहेछ है। यो हो पर्चेस। हामीले अब यो पछि पर्चेसको बारेमा पनि छुट्टै अझै पढ्छौँ। पर्चेसको बारेमा चाहिँ पर्चेस बिल कस्तो हुन्छ, यसको एन्ट्री कहाँ गर्नुपर्छ भन्ने कुरा अझै पछि हेर्छौँ। अहिलेको लागि यति। स्टक भनेको जुन सामान हामीले यहाँ किनिरहेछौँ यो आइटमहरू होइन, यसलाई चाहिँ हामी स्टक भन्छौँ, स्टक अथवा इन्भेन्ट्री भन्छौँ है। ल, अनि त्यस्तै गरी अर्को इभेन्ट भनेको पर्चेस रिटर्न भन्ने पनि हुन्छ होइन। हामीले पर्चेस गऱ्यौँ, यदि त्यो पर्चेस हामीले भनेको जस्तो भएन, त्यो सामान चाहिँ हामीले भने जस्तो आएन अथवा चाहिँ झुकेर बढी सामान आयो भने हामीले के गर्नुपर्छ, त्यो पर्चेस गरेको सामानलाई फेरि फिर्ता गर्नुपर्छ। त्यसलाई भन्छौँ हामी पर्चेस रिटर्न है, पर्चेस रिटर्न। अनि हामीले पर्चेस गर्दाखेरि हामीलाई खरिद बिल दिएको हुन्छ सप्लायर्सले, र यदि हामीले सामान रिटर्न गर्नु पर्यो, पर्चेस रिटर्न गर्नु पर्यो भने हामीले के दिनुपर्छ, डेबिट नोट दिनुपर्छ है। यसमा हामी धेरै झुकिन्छौँ डेबिट नोट क्रेडिट नोटमा। डेबिट नोट कसलाई दिने अरे भन्दाखेरि पर्चेस गरेको सामानलाई फिर्ता गर्दाखेरि, सम्झने पर्चेस गरेको सामानलाई फिर्ता गर्दाखेरि। तपाईँहरूलाई थाहा छ कि पर्चेस भनेको जहिले पनि के हुन्छ, क्रेडिट हुन्छ, सरी डेबिट हुन्छ होइन। पर्चेस एकाउन्टको जहिले पनि के हुन्छ, डेबिट हुन्छ नि त। भनेपछि पर्चेस फिर्ता गरिन्छ भने डेबिट नोट, यसरी सम्झिनु है। पर्चेस भनेको डेबिटमा हो, पर्चेस फिर्ता गरिन्छ भने डेबिट नोट इस्यु गर्ने है। रिजन्स फर पर्चेस भनेको त्यही हो, अब भने जस्तो सामान नआउँदाखेरि होइन, भयो भन्दा बढी सामान आयो भने त्यस्तो अवस्थामा पर्चेस रिटर्न गरिन्छ, त्यसलाई हामी डेबिट नोट इस्यु गरेर पठाउँछौँ है। ल, अब त्यस्तै गरी फिक्स एसेट्स, अघि पनि भन्यो हामीले, फिक्स एसेट्स भनेको चाहिँ के हो त? फिक्स एसेट्स एउटा बिजनेसमा फिक्स एसेट्स भनेको के हो भन्दाखेरि, a fixed assets is a assets which with the useful life greater than one reporting period. One reporting period भनेको नेपालमा कुन हो रिपोर्टिङ पिरियड भन्नु, सबैले भन्नु त, नेपालमा रिपोर्टिङ पिरियड कति हो, कुन कहिलेदेखि कहिलेसम्म हो? ल सबैले लेख्नु पर्यो है। नेपालको आर्थिक वर्ष, यो भनेको आर्थिक वर्ष कहिलेदेखि कहिलेसम्म हो? श्रावण टु असाढ। श्रावण कतिदेखि है असार कतिसम्म भन्नु? श्रावण 1 to Ashar last, Shravan to Ashar in, Ashar in, Shravan फर्स्टदेखि असाढ मसान्तसम्म भयो नि त। भनेपछि त्यो पिरियडभन्दा बढी टिकाउ हुने सामानहरू चाहिँ फिक्स एसेट्सको रूपमा राख्नु पर्यो। And which exceeds an entity's minimum capitalization limit, they are purchase to use within the entity है। They are purchase to use within the entity भनेको त्यो संस्थाकै लागि युज गरेको हुनु पर्यो। सामान त किन्यो तर प्रोपाइटरको घरमा लगेर राख्यो भने त्यो हाम्रो फर्म बिजनेसमा रेकर्ड गर्नु भएन है। ल तपाईँहरू थोरै म यहाँनिर टेस्ट गर्छु, तपाईँहरूलाई लागेको फिक्स एसेट्सहरू के के हुने यहाँनिर लेख्नु त। एउटा बिजनेसमा हुने फिक्स एसेट्सहरू है। नर्मल्ली ल्यान्ड के हो भन्नु त? ल्यान्ड सुरुमा ल्यान्ड आयो। ल ल्यान्ड के हो? ल्यान्ड फिक्स एसेट्स हो कि होइन? जग्गा, एउटा बिजनेसले जग्गा किन्यो, भने त्यो फिक्स एसेट्स हो। बिल्डिङ बनायो, बिल्डिङ पनि फिक्स एसेट्स। मेसिनरी, एउटा बिजनेसले भेहिकल्स, सफ्टवेयर जोडो एउटा, उसको एकाउन्टिङ रेकर्डको लागि एउटा सफ्टवेयर जोडो, त्यो के हो? प्रोपर्टी, प्लान्ट, फर्निचर हो। एउटा बिजनेसले सफ्टवेयर जोडो र ट्याली भन्ने सफ्टवेयर जोडो 50,000मा, त्यो एसेट्स हो कि होइन? त्यो फिक्स एसेट्स हो कि होइन? मलाई भन्नु पर्यो है। एउटा बिजनेसले सफ्टवेयर जोड्यो, सफ्टवेयर किन्यो, इन्ट्यान्जिबल एसेट्स हो, इन्ट्यान्जिबल ट्याली फिक्स एसेट्स हो। हो। ल, तपाईँहरूलाई धेरै नलेज रहेछ एकाउन्टिङको पनि है, मैले त्यो एज्युम गरेँ। ल अगाडि बढौँ। ल यहाँनिर चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने फिक्स एसेट्सलाई पाँचवटा भागमा डिभाइड गरेको छ। नेपालको इन्कम ट्याक्स एक्ट अनुसार एसेट्सहरूलाई चाहिँ पाँचवटा भागमा डिभाइड गरेको छ। एउटा ए क्लासमा, अर्को बी क्लासमा, अर्को सी क्लासमा, डी र ई क्लासमा गरेर यसरी डिभाइड गरेको छ क्या। हामीले अघि डिस्कस गरिहाल्यौँ, फिक्स एसेट्स भनेको चाहिँ जसको ड्युरेबल लाइफ भनेको एक वर्षभन्दा बढी हुन्छ होइन, त्यो चाहिँ बिजनेसको लागि युज भएको हुन्छ। यति भनेपछि हामीलाई फिक्स एसेट्स चिन्न त गाह्रो भएन नि त होइन, कुन फिक्स एसेट्स हो कुन पर्चेस हो यस भन्ने कुरा हामी अब चिन्छौँ। अब त्यो फिक्स एसेट्सलाई पनि हामीले के गरे हुँदो रहेछ भन्दाखेरि विभिन्न क्लासमा डिभाइड गरेको हुन्छौँ क्या। यो पछि रिपोर्ट बनाउँदा हामीलाई थाहा भइहाल्छ। एउटा भनेको ए क्लास होइन, ए ब्लक पनि भन्छ। यसमा ल्यान्ड र बिल्डिङ पर्छ है। एउटा बिजनेसले जग्गा किन्यो, त्यसमा जुनसुकै खालको इन्फ्रास्ट्रक्चर बनायो, कन्स्ट्रक्सन बनायो होइन, बिल्डिङ होस् अथवा त्यहाँनिर चाहिँ एउटा गोदाम बनाएको होस् होइन, अथवा चाहिँ त्यहाँ टोइलेट होस् अथवा त्यहाँनिर पानी खाने पानी ट्याङ्कीको ट्याङ्की होस् अथवा कम्पाउन्ड होस् होइन, यो भनेको चाहिँ ब्लक एमा पर्छ, क्लास एमा पर्ने भयो क्या। ल्यान्ड र बिल्डिङ। ल्यान्ड भनेको चाहिँ यसको चाहिँ कुनै क्लास चाहिँ हुँदैन खासमा, तर ल्यान्ड पनि फिक्स एसेट्स नै हो होइन। खास गरी बिल्डिङ एन्ड स्ट्रक्चरहरू चाहिँ ए क्लासमा पर्छ क्या, फर्स्ट क्लास यो भनेको यो ब्लक छुट्याएको छ, एमा पर्ने भयो। र यसको हामीले डिप्रिसिएसन पनि गर्छौँ। हरेक फिक्स एसेट्सको एउटा लाइफ घट्दै जान्छ, हामी त्यो एउटा एकाउन्टिङ इस्टिमेट गरेको हुन्छौँ होइन। जस्तै आज किनेको एउटा ल्यापटपको भ्यालु त हामीले चलाउँदै जान्छौँ, त्यसमा त त्यसको भ्यालु त पुरानो हुँदै जान्छ होइन, कतापट्टि फुट्छ के हुन्छ, त्यसको त टाइम स्प्यानमा त भ्यालु त घट्छ नि त होइन। त्यसको त आजको भ्यालु र भोलिको भ्यालु सेम त हुँदैन। भनेपछि यसलाई एउटा हामीले फिक्स रेसियोमा यसको भ्यालु चाहिँ डिक्रिज गर्छौँ, घटाउँछौँ क्या। त्यसलाई चाहिँ हामी डिप्रिसिएसन पनि भन्छौँ। एकाउन्टिङ पढ्नेले तपाईँलाई थाहा छँदैछ, यसलाई हामी नेपालीमा चाहिँ ह्रासकट्टी भन्छ, डिप्रिसिएसन भन्छौँ। यो भनेको एउटा नन क्यास एक्सपेन्सेस हो। यो बिल्डिङमा चाहिँ हामीले जहिले पनि 5% डिप्रिसिएसन घटाउँछौँ है। बिल्डिङमा 5% ह्रासकट्टी घट्छ। अनि त्यस्तै गरी बी क्लासमा चाहिँ के के पर्ने रहेछ भन्दाखेरि फर्निचर, फिक्सचर होइन, फर्निचर भनेको टेबल, कुर्सी होइन, ऱ्याक, सोफा। अनि त्यस्तै गरी कम्प्युटर एन्ड एक्सेसरिज भनेको चाहिँ ल्यापटप, कम्प्युटर, सिपियु होइन, यो कुराहरू। अनि अफिस इक्विपमेन्ट भनेको अफिसमा भएको अरू इक्विपमेन्टहरू, क्यालकुलेटर होला, अरू मेसिन के अरे क्यास काउन्टिङ मेसिन होला होइन, जति पनि अफिसियल इक्विपमेन्टहरू छ यो चाहिँ बी क्लासमा, बी ग्रेडमा, बी ब्लकमा पर्ने भयो। र यसको ह्रासकट्टी, यसको डिप्रिसिएसन भनेको 25% काट्नुपर्छ है, 25% यसको काट्नुपर्छ, घटाउनुपर्छ। अनि सी क्लास, सीमा, सी ब्लकमा अटोमोबाइल्स भनेको भेहिकल्सहरू जति पनि गाडी छ त्यो चाहिँ सी ब्लकमा पर्ने भयो।
है। यसमा चाहिँ 20% डिप्रिसिएसन घट्छ, 20% है। अनि त्यस्तै गरी मेसिनरी एन्ड इक्विपमेन्ट होइन, मेसिनरी भनेको चाहिँ एउटा जस्तै फ्याक्ट्रीमा त्यहाँनिर प्रोसेसिङ गर्ने विभिन्न खालको मेसिनरी हुन्छ। जस्तै फर इक्जाम्पल एउटा डेरी कम्पनीमा छ भने डेरी कम्पनीमा के हुन्छ, त्यहाँनिर त्यो दुधलाई के अरे प्रोसेसिङ गर्ने छुट्टै एउटा मिल्क प्रोसेसिङ युनिट हुन्छ, प्लान्ट हुन्छ। त्यसपछि त्यसलाई चाहिँ आइसक्रिम बनाउने होला, आइसक्रिम बनाउने छुट्टै प्लान्ट हुन्छ, मेसिनरी हुन्छ, इक्विपमेन्ट्सहरू ठुल्ठुलो हेभी हुन्छ। त्यसलाई चाहिँ हामी यो डी ब्लकमा राख्छौँ र यसको घाँसकटी गर्ने रेट भनेको 15% हो है, 15%। र यही ब्लकमा यो माथि कुनै पनि ठाउँमा नपर्ने है, यो माथि कुनै पनि ब्लकमा नपरेको एसेट्सहरूलाई पनि यही डी ब्लकमा राख्ने गरिन्छ है। यही ब्लकमा ल्याएर अदर एसेट्सहरूलाई पनि राख्ने गरिन्छ। अनि ब्लक ईमा भनेको चाहिँ अघि हामीले भने जस्तो इन्टेन्जिबल एसेट्सहरू जस्तै सफ्टवेयर होइन, यिनीहरू चाहिँ यो ई ब्लकमा राखिन्छ र यो चाहिँ यसको लाइफ अनुसार घाँसकटी गरिन्छ। यसमा रेट लाउने होइन कि जस्तै एउटा सफ्टवेयरको लाइफ चाहिँ हामीले 5 वर्ष मान्यौँ भने यसको लागत होइन, यसको cost divided by 5 years गर्ने अनि त्यति बराबरको एमाउन्ट चाहिँ डिप्रिसिएट गर्ने है। ल मैले यो भने। फिक्स एसेट्स भनेको यो बिल्डिङ छ, मेसिनरीहरू छ होइन, यहाँनिर भेहिकल सकेर त्यस्तै गरी यहाँ टेबलहरू छ, कम्प्युटर छ होइन, यिनीहरू भनेको फिक्स एसेट्स भयो। यहाँ एउटा बिल छ फिक्स एसेट्सको, मोडर्न फर्निचर भन्ने ठाउँबाट मोडर्न फर्निचर भन्ने सप्लायर्सले चाहिँ दिएको छ। यहाँनिर एबिजी सुपर मार्केटलाई के के रहेछ भन्दाखेरि यहाँनिर कम्प्युटर, यो कर्नेट भनेको कम्प्युटर हो एउटा, र अर्को यो पनि अफिसियल सामानहरू होइन, टेबल हो, अफिस टेबल हो। यो सबै यो फर्निचर र अफिस इक्विपमेन्ट अथवा अफिसको कम्प्युटर भनेको यो हाम्रो बी ब्लकमा पर्ने भयो है। ल यति भएपछि हामीलाई फिक्स एसेट्सको बारेमा पनि क्लियर भयो। अनि त्यस्तै गरी एक्सपेन्सेस, अब हामीले पर्चेस भनेको नि बुझ्यौँ अनि फिक्स एसेट्स भनेको नि बुझ्यौँ। अब एक्सपेन्स भनेको चाहिँ के हो त, कति बेला चाहिँ हामीले एक्सपेन्स मान्ने होइन भन्दाखेरि, अनि expenses is the cost of operation that a company incurs to generate revenue है। There are two main categories of expenses in accounting, direct and indirect expenses. Expenses भनेको चाहिँ बिजनेसले रेभिन्यू जेनेरेट गर्नको लागि डे टु डे रूपमा गर्ने खर्चहरू के। जस्तै एउटा कम्पनीमा त्यहाँनिर डे टु डेमा के हुन्छ, त्यहाँनिर चाहिँ तपाईँको ट्रान्सपोर्टेसन खर्च हुन्छ होला, सामान पिराउनु पर्यो होइन, सामान ल्याउनु पर्यो, त्यो लोडिङ गर्नु पर्यो सामानलाई होइन, त्यस्तै गरी अनलोडिङ गर्नु पर्यो। त्यो खर्चहरू त रेभिन्यू जेनेरेट गर्नको लागि डे टु डे रूपमा हुन्छ नि त होइन। त्यस्तै गरी त्यहाँनिर स्टाफलाई वेजेस दिनु पर्यो, अनि अफिसमा काम गर्नेलाई स्यालेरी दिनु पर्यो, दिनेपछि त्यहाँ के अरे बिलको सरी इलेक्ट्रिसिटी अनि पानीको बिलहरूको युनिट उठिरहेको हुन्छ होइन, त्यसको एक्सपेन्स पे गर्नु पर्यो भनेपछि डेली रूपमा हुने अपरेटिङ खालको खर्चहरू, अपरेटिङ नेचरको खर्चहरू जुन चाहिँ बिजनेसको रेभिन्यू जेनेरेट गर्नसँग सम्बन्धित हुन्छ भने त्यसलाई चाहिँ हामीले खर्च भन्छौँ होइन। यो पनि टु टाइप्सको हुन्छ, एउटा भनेको डाइरेक्ट एक्सपेन्स हुन्छ र अर्को भनेको चाहिँ इन्डाइरेक्ट हुन्छ। अब डाइरेक्ट भनेको चाहिँ के हो भन्दाखेरि डाइरेक्ट भनेको चाहिँ त्यो डाइरेक्टली प्रोडक्टलाई कस्टमरको ह्यान्डसम्म पुर्याउनको लागि डाइरेक्टली युज हुने खर्चहरू होइन। जस्तै म्यानुफ्याक्चरिङ छ भने त्यो प्रोडक्ट बनाउनको लागि लाग्ने खर्चहरू, जस्तै त्यहाँनिर लाग्ने डाइरेक्ट मेटेरियल, त्यहाँनिर लाग्ने डाइरेक्ट लेबरहरू होइन, भनेको डाइरेक्टली त्यो सुरुमै सामान बेच्नको लागि हुने खर्चहरूलाई चाहिँ हामी डाइरेक्ट एक्सपेन्सेसतिर राख्छौँ होइन। जस्तो अघि मैले भने सामान पिराउनको लागि लाग्ने ट्रान्सपोर्टेसन खर्च, अनि त्यस पछाडि त्यो सामान लोडिङ गर्ने अनलोडिङ गर्ने त्यहाँको लोडिङ अनलोडिङ खर्चहरू, त्यो भनेको चाहिँ डाइरेक्ट एक्सपेन्स भयो क्या। त्यो चाहिँ डाइरेक्टली सेल्ससँग सम्बन्धित भयो नि त, सेल्स गर्नको लागि डाइरेक्टली इन्भल्भ भएको छ नि त, भने त्यसलाई चाहिँ हामी डाइरेक्ट एक्सपेन्सेस भन्छौँ। अनि इन्डाइरेक्ट भनेको चाहिँ अफिसियल खर्च बुझौँ।
होइन, अफिसमा बसेर काम चाहिँ गर्ने, तर त्यो काम पनि खासमा चाहिँ त्यो सेल्सकै लागि गरेको हो। जस्तै एउटा बिजनेसमा एउटा फ्याक्ट्रीमा काम गर्ने स्टाफहरू चाहिँ डाइरेक्ट एक्सपेन्स भयो, होइन? तर एउटा अफिसमा बसेर काम गर्ने चाहिँ इन्डाइरेक्ट एक्सपेन्स हो। तर अफिसमा बसे पनि काम त त्यो सेल्स जेनेरेट गर्नको लागि, नाफा कमाउनको लागि गरेको त हो। त्यो एडमिन खालको खर्च भए पनि खर्च भनेको त सेल्सकै लागि हो, होइन? भनेपछि यिनीहरू चाहिँ इन्डाइरेक्ट भए, ती चाहिँ डाइरेक्ट भयो। त्यो भएर यसरी हामीले छुट्याउनु पर्यो। जस्तै डाइरेक्ट एक्सपेन्सेसमा मैले भने एउटा ट्रान्सपोर्टेसन एक्सपेन्सेस, अनि त्यस्तै गरी क्यारेज आउटवर्ड भन्ने, ए सरी इनवर्ड भनेको हामीले सुनेको होला, होइन? हामीले 11-12 पढ्नु भएको छ अथवा ब्याचलर्समा एकाउन्टिङ पढ्नु भएको छ भने carriage inward, loading unloading expenses, यो भनेको चाहिँ डाइरेक्ट एक्सपेन्सेस भयो है। मैले हजुरलाई भने तपाईँहरूले मलाई इन्डाइरेक्ट एक्सपेन्सेसको यहाँनिर एक्जाम्पल दिनु पऱ्यो च्याटमा, इन्डाइरेक्ट एक्सपेन्सहरू के के हुन्छन्। इन्डाइरेक्ट एक्सपेन्सेसहरूको लिस्ट मलाई यहाँनिर हजुरहरूले लेख्नु पऱ्यो है। इन्डाइरेक्ट एक्सपेन्सेसको लिस्ट मलाई हजुरहरूले rent, salary, electricity, internet bill, water bill, insurance, depreciation। सक्दो भन्नु है, तपाईँहरूलाई जति भन्नुभयो त्यति हाम्रो त्यो कन्सेप्ट ब्रोड हुन्छ है, किनकि हामीले काम गर्ने भनेको यही भित्र हो, होइन? एक्सपेन्सेस कुन कुन हुन्छ त्यही एक्सपेन्सको क्याटेगोरेसन गर्ने, एक्सपेन्स एउटा कारोबारलाई छुट्याउने हुन्छ कि हाम्रो काम नै। ब्याङ्क चार्जेस हो, bank charges, repair and maintenance हो, नयाँ नयाँ आइरहेछ है। सबैले भन्नु पऱ्यो है, सबैले ट्राई गर्नु पऱ्यो। हामी यहाँनिर कतिजना छौँ, सबैले इन्भल्भ हुनु पऱ्यो है सबैजना, अनि मात्र अलिक जोस आउँछ, मजा आउँछ पढ्न पढाउन पनि। Renew charge, computer company renew charge पनि हो, रिन्यू पनि रजिस्ट्रेसन एन्ड रिन्युअल एक्सपेन्स भनेर इन्डाइरेक्ट एक्सपेन्समै हो। मार्केटिङ एक्सपेन्सेस हो, मार्केटिङ अथवा advertisement expenses, audit fee, telephone bill हो। अझै नयाँ नयाँ खर्चको यहाँनिर तपाईँले निकाल्नु पऱ्यो है। यो जति हामीलाई यो ज्ञान भयो त्यति पछि हामीलाई हेल्प हुन्छ। टेलिफोन बिल्स सम्झिनु सम्झिनु अरू बिजनेसमा कस्तो कस्तो खालको एक्सपेन्स हुन्छ त इमेजिन गर्नु है। Office expense like pen pencil, यसलाई स्टेसनरी भन्नु है, प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सभित्र पेन पेन्सिल डायरिजहरू यस्तो भनेको चाहिँ प्रिन्टिङ एन्ड स्टेसनरी भन्ने खर्चमा आउँछ है। इन्सुरेन्स, मिटिङ एक्सपेन्स पनि हुन्छ होला, होइन र?
हो, accounting fees, accommodation for office staff। ल, नयाँ नयाँ कुराहरू आयो हजुर। ल, अझै आएको छ भने लेख्दै गर्नु होला है, अगाडि बढ्यौँ थोरै अब। हो, डाइरेक्ट एक्सपेन्सेस, हामीले डाइरेक्ट एक्सपेन्सलाई चाहिँ कहाँ राख्छौँ भन्दाखेरि पछि हामीले रिपोर्टिङ गर्दाखेरि यो डाइरेक्ट एक्सपेन्सेसलाई चाहिँ हामीले प्रोफिट एन्ड लस एकाउन्टमा राख्छौँ। तर यो कसरी राख्छौँ भन्दाखेरि नि प्रोफिट एन्ड लस एकाउन्टमा चाहिँ डाइरेक्टली अगाडि फेसमै हामीले जहिले पनि पछि रिपोर्ट बनाउँदाखेरि प्रोफिट एन्ड लस एकाउन्टको अगाडि नै यहाँनिर चाहिँ डाइरेक्ट एक्सपेन्सेस भनेर राख्दैनौँ, तर हामीले त्यसको सेड्युल बनाएको हुन्छौँ क्या। जस्तै कस्ट अफ गुड्स सोल्ड चाहिँ अगाडि हुन्छ होइन, sales minus cost of goods sold गर्ने हो र त्यति गरे पछाडि ग्रस प्रफिट आउँछ। तर कस्ट अफ गुड्स सोल्ड चाहिँ कसरी निकालिन्छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड चाहिँ ओपनिङ स्टक प्लस पर्चेस है, ओपनिङ स्टकमा प्लस पर्चेस गर्ने प्लस डाइरेक्ट एक्सपेन्सेस होइन, डाइरेक्ट एक्सपेन्सेसभित्र विभिन्न वेजेस पर्ने, डाइरेक्ट वेजेस पर्ने भयो होइन, ट्रान्सपोर्टेसन खर्च पर्ने भयो है, लेबर चार्ज, लोडिङ अनलोडिङ खर्चहरू पर्ने भयो, अनि लेस क्लोजिङ स्टक र यो यति दुईटा जोडेर क्लोजिङ स्टक लेस गरे पछाडि कस्ट अफ गुड्स सोल्ड आउँछ। के भन्न खोजेको, हामीले डाइरेक्ट एक्सपेन्सेसलाई चाहिँ कहाँ इन्ट्री गर्ने त, पछि हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ केमा राखिन्छ, यो चाहिँ केमा जान्छ भन्दाखेरि चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा जाँदो रहेछ। त्यसको पनि कस्ट अफ गुड्स सोल्डको यहाँनिर एड भएर यसरी आउँदो रहेछ है। यो कुरा सम्झिराख्नु, पछि हामीले रिपोर्ट बनाउँदाखेरि यो कुरा हेर्छौँ है। कस्टम ड्युटी है, power and fuel, transportation, wages। Custom duty भनेको यहाँ तपाईँलाई नयाँ कुरा लाग्यो होला होइन, कतिलाई त थाहा पनि छ। कस्टम ड्युटी भनेको चाहिँ हामीले सामान इम्पोर्ट गर्दाखेरि भन्सारमा तिरेको जुन एउटा ट्याक्स हुन्छ है, त्यसलाई चाहिँ कस्टम ड्युटी भनेर भनिन्छ है। यसलाई हामी डाइरेक्ट एक्सपेन्स नै मान्छौँ, डाइरेक्ट एक्सपेन्सको रूपमा हामीले यसमा राख्छौँ। अनि त्यस्तै गरी इन्डाइरेक्ट एक्सपेन्सेस भनेको डाइरेक्टली त्यो प्रोडक्टसँग सम्बन्धित नभएको अघि हामीले भनिहाल्यौँ। यसमा के के पर्छ, एडमिन एक्सपेन्सेस धेरै हामीले अघि योभन्दा बढी भनिसक्यौँ होइन। त्यस्तै गरी फाइनेन्सियल एक्सपेन्समा हामीले ब्याङ्क चार्ज, ब्याङ्क इन्ट्रेस्टहरू भन्यौँ, अनि सेलिङ एक्सपेन्समा एडभर्टाइजमेन्ट एक्सपेन्सहरू भन्यौँ होइन। अनि डिप्रिसिएसन पनि भन्छ है, अघि हामीले त्यसमा भन्न छुट्यायौँ, डिप्रिसिएसन पनि इन्डाइरेक्ट खर्च हो। यो भनेको के हो रे, डिप्रिसिएसन भनेको चाहिँ फिक्स एसेट्सको भ्यालु घट्दै जान्छ। त्यो घटेको भ्यालुले हामीले अघि 5%, 20%, 10, 15% भनेर जुन राखेको थियौँ त्यो चाहिँ हामीले त्यसलाई डिप्रिसिएसन खर्च भनेर राख्छौँ है। यो चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेसको रूपमा फाइनेन्सियल स्टेटमेन्टको इन्कम स्टेटमेन्टमा आउँछ। ल अब सेल्स भनेको चाहिँ के हो भन्दाखेरि a sales is a transaction in which there is a transfer of goods kept to sold or performance of service। है, यहाँ दुईटा कुरा भनौँ। ट्रान्सफर अफ गुड्स भनेको सामान हस्तान्तरण गर्ने क्या, यदि ट्रेडिङ हो भने चाहिँ त्यहाँबाट के गर्ने, सामान अर्कोलाई दिने, ट्रान्सफर गर्ने, हस्तान्तरण गर्ने त्यो कुराबाट, अथवा पर्फर्मेन्स अफ सर्भिस भनेको अथवा सर्भिस प्रोभाइड गरेर होइन, जस्तै हस्पिटलले चाहिँ त्यहाँनिर ट्रिटमेन्टको सर्भिस प्रोभाइड गरेर होइन, एउटा लयरले चाहिँ त्यहाँनिर लिगल सर्भिसको सर्भिस प्रोभाइड गरेर होइन, एउटा एकाउन्टिङ अडिट फर्ममा चाहिँ त्यहाँनिर एकाउन्टिङ सर्भिस प्रोभाइड गरेर, त्यसरी चाहिँ सर्भिस प्रोभाइड गरेर फ्रम वान टु एनदर, एक व्यक्तिबाट अर्को व्यक्तिमा इन एक्सचेन्ज फर मनी है। यो कुरा यहाँनिर हामीले, किनकि हामीले त अघि सुरुमै भनेको छौँ मोनिटरी ट्रान्ज्याक्सन हुनुपर्छ हामीले रेकर्ड गर्नका लागि, नत्र भने त हामी त्यसलाई रेकर्डै गर्दैनौँ है। फर एक्सचेन्ज फर मनी भनेको पैसा लिनको लागि, पैसाको लेनदेनको रूपमा चाहिँ यो ट्रान्सफर गरेको हुनु पर्यो क्या। अर अदर सिमिलर कन्सिडरेसन भनेको मनी नै, पैसा क्यास नै हुनुपर्छ भन्ने छैन, जे होस् एउटा केही न केही रूपमा कन्सिडरेसन भनेको त्यो दिए बापत केही आफूलाई पनि रिटर्न ब्याक हुनु पर्यो कि, बुझ्नु भएन? पैसाको रूपमा मात्रै भन्ने भएन, केहीको रूपमा कन्सिडरेसन छ भने चाहिँ त्यसलाई हामीले सेल्स भनेर भन्छौँ है। हामीले चाहिँ एकजना आफ्नो आफन्तलाई सित्तैमा लगेर एउटा सामान दियौँ होइन, आफ्नो पसलमा आफ्नो बिजनेसमा भएको एउटा सामान लगेर दियौँ भने त्यसलाई हामीले सेल्स भन्न मिलेन, बुझ्नुभयो नि त। त्यसै गरी हामीले पनि सर्भिस दिँदाखेरि आफ्नो चिनेको मान्छे, कोही एकजना चिनेको मान्छे छ र उसलाई चाहिँ हामीले त्यत्तिकै सित्तैमा पैसा नलिकन सर्भिस प्रोभाइड गऱ्यौँ, सर्भिस दियौँ भने त्यसलाई पनि हामीले सेल्स भन्न मिलेन। सेल्स हुनको लागि के हुनु पर्यो? मोनिटरी भ्यालु अथवा कुनै पनि कन्सिडरेसनमा एउटा आफूलाई पनि रिटर्न भएको हुनु पर्यो, अनि मात्र हामी त्यसलाई सेल्स भन्छौँ। त्यस्तै गरी सेल्समा what is categorize as sales and what is not भनेको के चाहिँ सेल्स हो र के चाहिँ सेल्स होइन। सबै खालको ट्रान्सफर फेरि सेल्स पनि हुँदैन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै यहाँनिर sale of fix assets, furniture, office equipment, यो सेल्स होइन। जस्तै हामीले फर्निचर पनि त खास बेच्नको लागि राखेको त हुँदैनौँ, तर पनि हामीलाई कहिले कहिले फर्निचर के हुन्छ त्यो आफ्नो अफिसको साइजमा मिल्दैन होला होइन, अथवा चाहिँ फर्निचर थोरै भाँचिन्छ अथवा टुट्छ, त्यसलाई त हामीले बेच्छौँ होइन। त्यो बेचेको त हो, ट्रान्सफर गरेको त हो, तर त्यो सेल्स चाहिँ होइन। हामीले त्यसलाई सेल्सको रूपमा सेल्स लेजरमा पछि इन्ट्री गर्दाखेरि सेल्सको लेजरमा इन्ट्री नगर्ने है। यसलाई कहाँ इन्ट्री गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ फिक्स एसेट्सकै लेजरमा इन्ट्री गर्ने। कसरी गर्ने? पहिला फर्निचर किन्दाखेरि बढेको थियो, डेबिट भएको थियो, डेबिटमा इन्ट्री गरेका थियौँ। अब फर्निचर सेल भयो, फर्निचर घट्यो, एसेट्स घट्यो, फर्निचरलाई हामी क्रेडिट गर्छौँ होइन। हामीले हिजै त्यति मजाले भनेका थियौँ कि फिक्स एसेट्स अथवा एसेट्स घट्यो भने क्रेडिट गर्ने, एसेट्स बढ्यो भने डेबिट गर्ने है। यसलाई हामीले सेल्स भन्दैनौँ। त्यस्तै गरी सेल्स अफ इन्भेस्टमेन्ट, सेयर अथवा हामीले काहीँ लगानी गरेको, सेयरमा लगानी गरेको छौँ, तर मेन हाम्रो बिजनेसको पर्पज भनेको सेयरमा लगानी गर्नु होइन, त्यो सेयर हामीले सेल गऱ्यौँ भने त्यो हाम्रो सेल्स होइन, त्यो भनेको इन्भेस्टमेन्ट घटेको हो, भनेको एसेट्स घटेको हो होइन। एसेट्स हामीले इन्भेस्टमेन्ट गर्दाखेरि डेबिट भए हुन्थ्यो, पछि सेल्स गर्दाखेरि त्यो क्रेडिट हुन्छ होइन, त्यहाँ सेल्सको कुरै आउँदैन। अब सेल्स चाहिँ के हो त भन्दाखेरि सेल अफ ट्रेडिङ स्टक होइन, जुन बेच्नको लागि राखेको सामान बेच्दाखेरि त्यो सेल्स हो, अथवा सर्भिस भनेको हामीले जुन सर्भिस प्रोभाइड गर्नको लागि बसेको छौँ त्यो सर्भिस प्रोभाइड गरे बापत हामीले मनी रिसिभ गर्छौँ भने त्यो चाहिँ हाम्रो सेल्स हो। सेल्स लेजरमा त्यसलाई चाहिँ हामी इन्ट्री गर्नुपर्छ है। म यहाँ तपाईँहरूलाई सेल्स बिलको पनि एउटा इक्जाम्पल देखाउँछु। ल, यहाँनिर एउटा सेल्स बिल छ है। एबिसी सुपर मार्केट भनेको हाम्रो क्लाइन्ट है। हामी जहिले पनि यहाँनिर यो क्लासभरि एबिसी सुपर मार्केट भन्न आउनु बित्तिकै यो चाहिँ हाम्रो क्लाइन्ट हो, हामी यसको एकाउन्टेन्ट हो भनेर एज्युम गर्ने है, एक्टिङ गर्ने। अब यहाँनिर एबिसी सुपर मार्केटको नाम अहिले किनकि टपमा छ नि त, भनेको सेलरको रहेछ, बेच्ने मान्छे एबिसी सुपर मार्केट हो। कसलाई बेचेको छ? लोकल एउटा किराना पसल भन्ने नामको एउटा किराना पसललाई बेचेको छ। यो बाहिर हो है। सुपर मार्केटको ठेगाना यो हो, यसको इमेल एड्रेस यो सुपर मार्केटको, कन्ट्याक्ट नम्बर होइन, अनि यो भ्याट नम्बर, यो भनेको एबिसी सुपर मार्केटको हो भ्याट नम्बर होइन। Bill issue date यो, सेल्स डेट यो। यहाँ किन दुईटा छ भन्दाखेरि बिलमा जस्तै हामीले सेल्स गरेको डेट र बिल काटेको डेट एउटै हुन्छ भन्ने छैन होइन। एक दिन सेल्स गरिन्छ, बिल अर्को दिन काटेको हुनसक्छ। त्यहाँनिर बिलमा दुईटा आइटम, दुईटा सेक्सन हुन्छ, दुईटा डेट हाल्ने अप्सन हुन्छ। अब यहाँनिर हामीले मान्दाखेरि चाहिँ कुन डेटमा यो खास बिल हो भन्ने मान्नको लागि चाहिँ यो दुईटा मध्ये जुन पहिलो छ, जस्तै यहाँनिर 2 महिना त्यो त सेम रहेछ, यदि यहाँ 1 महिना 1 गते हुन्थ्यो भने यो बिल चाहिँ 1 गतेको भनेर हामीले मान्नु पऱ्यो है। Which ever is earlier त्यो डेटलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्छ है पछि। अनि त्यस पछाडि यहाँनिर सामान बेचेको छ, लोरेल स्याम्पू होइन, बजाज हेयर ओइल, सेनिटाइजर। अघि यहाँ जे सामान किनेको थियो अघि पर्चेस बिलमा त्यही सामान बेचेको छ है। आफूसँग भएको भन्दा किनेको भन्दा अरू बाहेक सामान किन्न पाउँदैन, किनकि नभएको स्टक बेच्न पाइँदैन है। यसलाई हामी के भन्छौँ रे? स्टक। मैले बारम्बार भनिरहेको छु, यो भनेको स्टक हो, यसलाई हामी स्टक भन्छौँ। अनि यसमा 13% भ्याट जोडेर यसरी बेचेको छ। यो भनेको सेल्स बिल भयो है। हामीले यो बिलहरू पनि चिन्नु पर्यो। अनि अघि हामीले पर्चेस पढ्दै गर्दाखेरि पर्चेस रिटर्न भनेको थियौँ। अब सेल्स गर्दाखेरि चाहिँ के हुन्छ? सेल्स रिटर्न हुन्छ।
है। सेल्स गर्दा पनि कस्टमरलाई कहिले कहिले नभएको सामान जान्छ होइन, अथवा चाहिँ उसले मागेको भन्दा फरक सामान जान सक्छ। त्यस्तो अवस्थामा हामीले सेल्स गर्दा गरे पनि फेरि त्यो सामान चाहिँ फिर्ता भएर आउँछ होइन। त्यसको रेकर्ड त राख्नु पर्यो, रेकर्ड किपिङ त गर्नु पर्यो। पहिला सेल्स भनिसकेको छ, फेरि फिर्ता आयो भने चाहिँ त्यसलाई के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ हामी अघि हामीले पर्चेस गर्दाखेरि चाहिँ डेबिट नोट इस्यु गरेको थियौँ। अब सेल्स भनेको के हो? सेल्स भनेको त हामीले क्रेडिटमा राख्छौँ नि सेल्सलाई होइन। भनेपछि सेल्स चाहिँ क्रेडिटमा राख्छौँ भनेपछि सेल्स रिटर्न हुँदाखेरि के गर्ने भन्दाखेरि सेल्स रिटर्न हुँदाखेरि क्रेडिट नोट इस्यु गर्ने है। यसरी सम्झिनु पर्यो। यो लिङ्क गरे पछाडि सायद यो बिर्सिँदैन, किनकि हामीलाई के हुन्छ, डेबिट नोट आयो भने के हो त, सेल्स रिटर्न हो कि पर्चेस रिटर्न हो भन्ने कुरा कन्फ्युज हुन्छ कि। अनि क्रेडिट नोट छ भने के हो त, यो सेल्स रिटर्न हो कि पर्चेस रिटर्न हो कि के हो भन्ने कुरा यसमा कन्फ्युजन हुन्छ। सो मैले यदि सेल्स रिटर्न हो भने क्रेडिट नोट, किनकि सेल्स क्रेडिट हुन्छ। यदि डेबिट नोट हो भने त्यो चाहिँ पर्चेस रिटर्न, किनकि पर्चेस भनेको डेबिट हुन्छ। ल मैले यसको यति भने अहिले। अब पेमेन्ट, हामीले जस्तै बिजनेसमा विभिन्न पेमेन्टहरू गर्छौँ, त्यो पेमेन्टको इन्ट्री के गर्ने, कसरी गर्ने, पेमेन्ट भनेको के हो भन्ने कुराहरू यहाँ थोरै हेरौँ। Payment is the transfer of money होइन, ट्रान्सफर अफ मनी विभिन्न फर्ममा, जस्तै मनी ट्रान्सफर गर्दा अहिले त डिजिटल्ली पनि गर्न मिल्छ, मोबाइल ब्याङ्किङबाट गर्न मिल्छ होइन, or other valuable items from the business to suppliers in exchange of goods or services received or receipt to meet a legal obligation भनेको छ। जे होस् पेमेन्ट भनेको चाहिँ ट्रान्सफर अफ मनी हो होइन। हामीले तिर्नुपर्ने कुरालाई मनीको फर्ममा अथवा कुनै फर्ममा ट्रान्सफर गरिन्छ भने त्यो चाहिँ पेमेन्ट भनेर मान्नु पर्यो। जस्तै पेमेन्ट गर्दाखेरि हामीले क्यासमा चाहिँ पेमेन्ट गर्न सकिन्छ, त्यस्तै गरी चेकमा पेमेन्ट गर्न सकिन्छ होइन। मोबाइल ब्याङ्किङ छ अहिले त, ई वालेटहरू जस्तै ई सेवा, खल्ती, कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सकिन्छ होइन। अनि त्यस्तै गरी बिजनेस मेक्स पेमेन्ट टु कसलाई पेमेन्ट गर्छ भन्दाखेरि क्रेडिटर्सलाई, जसबाट उधारोमा सामान लिएको छ उसलाई पेमेन्ट गरेको हुन्छ होइन। ब्याङ्कलाई, ब्याङ्कबाट लोन लिएको छ भने उसलाई ब्याज तिर्नु पर्यो होइन, इन्स्टलमेन्ट तिर्नु पर्यो होला। त्यस्तै गरी इम्प्लोइजलाई के तिरिन्छ, इम्प्लोइजलाई भन्नु त लास्ट our भइसक्यो, इम्प्लोइजलाई के तिरिन्छ, स्यालेरी पेमेन्ट गर्नु पर्यो। अनि ट्याक्सेस, ट्याक्स कसलाई तिरिन्छ भन्नु, एउटा बिजनेसले ट्याक्स तिर्छ, ट्याक्स कसलाई तिर्छ, ब्याङ्कलाई हो, हो गभर्मेन्टलाई तिर्छ ट्याक्स। भनेपछि यस्तो यस्तो पेमेन्टहरू हुन्छ। यो पेमेन्टको हामीले रेकर्ड किपिङ गर्नु पर्यो होइन। जस्तै अब ट्याक्स पेमेन्ट गर्यो भने कस्तो रेकर्ड राख्ने त होइन, क्यास एकाउन्ट डेबिट हुने हो कि ट्याक्स एकाउन्ट डेबिट हुने हो कि। जस्तै ट्याक्स गभर्मेन्टलाई ट्याक्स तिर्यो, इन्कम ट्याक्स तिर्यो, यसको इन्ट्री कसरी गर्नुहुन्छ यहाँ एकचोटि लेख्नु त कसैले। गभर्मेन्टलाई ट्याक्स तिर्यो, गभर्मेन्टलाई क्यासमा लगेर ट्याक्स तिर्यो, त्यसको जर्नल इन्ट्री कस्तो हुन्छ? If any one please च्याटमा लेख्नुहोस् है। एउटा फाइनेन्सियल ट्रान्ज्याक्सन भयो, त्यसमा के छ, गभर्मेन्टलाई ट्याक्स तिरिएको छ, इन्कम ट्याक्स भने ट्याक्स भनेको के हो, एक्सपेन्सेस हो, एक्सपेन्सेस हो ट्याक्स भनेको। ट्याक्स भनेको एक्सपेन्सेस हो कि होइन? यस, ट्याक्स भनेको एक्सपेन्सेस हो भनेपछि एक्सपेन्सेस बढ्यो नि त। एक्सपेन्सेस बढ्यो भने हिजो हामीले के भनेको थियौँ, डेबिट हुन्छ क्रेडिट हुन्छ? हो, ड्युटिज एन्ड ट्याक्स एकाउन्ट पनि ठिक छ। हो, एक्सपेन्सेस बढ्यो भने डेबिट हुन्छ। अनि त्यस्तै गरी क्यास घट्यो होइन, ट्याक्स तिर्दाखेरि क्यास त घट्यो नि त। क्यास भनेको के हो, what is cash? Assets, liabilities, income and expenses के हो? एसेट्स हो, एसेट्स हो। अब एसेट्स के हो, ट्याक्स तिर्दाखेरि हामीले गभर्मेन्टलाई ट्याक्स तिर्दाखेरि एसेट्स के भयो, क्यास के भयो, इन्क्रिज भयो अथवा डिक्रिज भयो? डिक्रिज भयो भनेपछि क्यास घट्यो नि त। क्यास घट्यो भने के भयो, डेबिट क्रेडिट भयो? क्रेडिट भयो हो भने चाहिँ यहाँनिर के हुने रहेछ, हामीले ट्याक्स ड्युटिज एन्ड ट्याक्समा ट्याक्स चाहिँ डेबिट हुने रहेछ, खर्च डेबिट भयो बढेर। अनि त्यस्तै गरी क्यास चाहिँ के भयो, क्यास चाहिँ के भयो? क्यास चाहिँ क्रेडिट भयो है। यसरी इन्ट्री हुने रहेछ। यहाँ एउटा फाइनेन्सियल ट्रान्जेक्सन भनेको चाहिँ ट्याक्स तिरेको हो, होइन? अब यसलाई नै हामीले यसरी डेबिट र क्रेडिट गरेर इन्ट्री गर्नु पऱ्यो नि त। सो मैले यसरी भनेको। अनि त्यस्तै गरी रिसिप्टमा, अब रिसिप्ट भनेको के हो? जस्ट पेमेन्टको अपोजिट। पेमेन्ट भनेको चाहिँ अरूलाई ट्रान्सफर, अरूलाई दिनु। रिसिप्ट भनेको चाहिँ मनी आफूले लिनु, होइन? When business receives money from any parties like debtors or receivables, the receipt is said to have taken place. जब एउटा बिजनेसले चाहिँ आफ्नो उठ्नुपर्ने डेप्टर्सबाट सामान उठ्छ अथवा चाहिँ यसरी पैसा उठ्छ अथवा चाहिँ रिसिप्ट गर्नुपर्ने ठाउँबाट पैसा उठ्छ, अनि त्यसलाई चाहिँ हामी के भन्छौँ? रिसिप्ट भन्छौँ। It's the transfer of cash or cash equivalent है। क्यास अर क्यास इक्विभेलेन्ट भनेको नगद सोसर भनेको, क्यास भनेको नगद अर क्यास इक्विभेलेन्ट भनेको चाहिँ नगद सोसर, जस्तै ब्याङ्क, होइन, अनि ट्रेजरी नोट अरू पनि भन्छ। बेसिकली भनेको ब्याङ्क चेकहरू भनौँ न, होइन? क्यास इक्विभेलेन्ट भनेको क्यास जस्तै मानिन्छ त्यसलाई पनि। फ्रम कस्टमर टु बिजनेस है, कस्टमरबाट bank cash, sorry cheque cash आउँछ भने त्यो चाहिँ रिसिप्ट हो। अब रिसिप्ट पनि क्यासमा आउन सक्छ, त्यस्तै गरी चेकमा आउन सक्छ, होइन, मोबाइल ब्याङ्किङमा आउन सक्छ, कनेक्ट आइपिएसहरूबाट आउन सक्छ। यो ई-वालेट भनेको होइन, खल्ती सेवा यो फर्ममा चाहिँ रिसिप्ट हुन सक्छ। अनि business receives amount from debtors, हामीले सामान बेचेको हुन्छ क्रेडिटमा, अनि पछि उनीहरूले क्यास हामीलाई दिन्छ, होइन, डेप्टर्सबाट, त्यति बेला हाम्रो के हुन्छ? रिसिप्ट हुन्छ। अनि त्यस्तै गरी ब्याङ्कबाट हामीले लोन लिन्छौँ, लोन लिँदाखेरि हामीलाई के रिसिप्ट हुन्छ? लोनबाट पैसा त आउँछ नि त, जे भने पनि त्यो लोनबाट पैसा आयो भने लाइबिलिटिज हुन्छ, त्यो अर्को कुरा हो, तर रिसिप्ट त हो नि त, होइन, क्यास त आउँछ। अनि त्यस्तै गरी सेयर होल्डर्स आयो नयाँ, उसले के गर्छ? पैसा इन्जेक्ट गर्छ कम्पनीमा, पैसा हाल्छ, त्यति बेला के हुन्छ? रिसिप्ट हुन्छ है। यसरी हाम्रो फाइनेन्सियल ट्रान्ज्याक्सन यतिमा ऱ्यापअप हुन्छ। हामी यतिकै वरिपरिमा हुन्छ है। अब हामीले काम गर्ने स्कोप भनेको एउटा बिजनेसमा हुने कारोबार भनेको यति हुन्छ। के हुन्छ यहाँ? पर्चेस हुन्छ सुरुमा, होइन, अनि त्यस्तै गरी त्यहाँनिर सेल्स हुन्छ, फिक्स एसेट्स हुन्छ, पर्चेस रिटर्न, सेल्स रिटर्न, अनि त्यस पछाडि एक्सपेन्स हुन्छ, होइन, अनि त्यस्तै गरी सेल्स रिटर्न हुन्छ, पेमेन्ट हुन्छ, रिसिप्ट हुन्छ है। एउटा फाइनेन्सियल ट्रान्ज्याक्सनभित्रको स्कोप भनेको लगभग लगभग यति नै हुन्छ। अब हामी यसको पनि टपिक वाइज अझै मजाले पछि हेर्दै जान्छौँ। ल आजलाई यति गरौँ है। हजुरलाई के लास्ट क्वेसन छ भने हजुरहरूलाई क्वेसनको लागि टाइम छ है। के क्वेसन छ भने यो टपिक्सभित्रको राख्नु है, नत्र भने आजलाई यति गरौँ। केही छ हजुरको क्वेसन? नत्र भने म क्लास इन गर्छु है, बाँकी भोलि गरौँला। ओके ल, फुल क्लियर। ल ल आजलाई यति गरौँ है त। Thank you class, thank you everyone.